आज राष्ट्रिय धान दिवस, दही चिउरा खाएर असार 15 मनाइँदै कैलाश पर्वतको दर्शनका लागि लिपुलेख र लिम्पियाधुरामा भारतले नयाँ बाटो बनाउँदै। धान दिवसको अवसरमा कर्णाली प्रदेशमा सार्वजनिक बिदा, वर्षाका कारण यी ठाउँमा सडक अवरुद्ध छ। भारतसँगको ऊर्जा सहकार्यलाई नकारात्मक ढङ्गले हेर्नुहुन्न कुलमान घिसिङको भनाई। सुनको मूल्य बढ्यो, तोलाको कति पुग्यो त? बालेनको निर्देशनले विद्यालय सञ्चालक रुष्ट, शिक्षक खुसी। असार 15 माग र कारोबार उच्च हुँदा जुजुधौ व्यवसायीलाई भ्याइ नभ्याइ। कालीकोटमा कालाजारका बिरामी भेटिए। चितवनमा केपी ओलीको धान रोपाई यस्तो देखियो। रासपा राजनैतिक अस्थिरताको पक्षमा छैन, रवि लामिछानेको भनाई। पोखरामा बढ्यो प्याराग्लाइडिङ शुल्क। नेपाल कृषि प्रधान देश भएकै कारण नाकाबन्दीले पनि गलाउन सकेन ओलीको भनाई र सरकारसँग सेटिङ गरेका व्यवसायी बाहेक सबै सङ्कटमा छन् ओलीको भनाई लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। भगवान शिवको घर मानिने कैलाश पर्वत अब भारतबाट हेर्न सकिने भएको छ। यसका लागि चीनको स्वशासित भूमि तिब्बत जानु नपर्ने भारतीय मिडियाहरूले जनाएका छन्। जसअनुसार उत्तराखण्डको पिथौरागढ जिल्लाको 18,000 फिट अग्लो लिपुलेख पहाडबाट कैलाश पर्वत प्रष्ट देखिन्छ। यहाँबाट हिमालको हवाई दूरी 50 किलोमिटर छ, जहाँसम्म पुग्नका लागि अब दुईवटा बाटो बनाउने तयारी गरिएको भारतीय मिडिया दैनिक भास्करले लेखेको छ। सो मिडियाका अनुसार यो नयाँ दर्शन मार्ग स्थानीय गाउँलेहरूले पत्ता लगाएका हुन्। गाउँलेको जानकारीमा अधिकारी र विज्ञको टोली पुगेर सडकको नक्सा, मानिसको बस्ने व्यवस्था, दर्शन स्थलसम्म पुग्ने बाटो लगायत अन्य व्यवस्थाको सर्वेक्षण गरिसकेको छ र उनीहरूले पर्यटन मन्त्रालयमा प्रतिवेदन पनि बुझाउँदैछन्। त्यस्तै अब अर्को प्रसङ्ग, आउँदो 3 दिन रूपन्देही, कपिलवस्तु र पाल्पाका नदी तथा खोलामा बाढीको उच्च जोखिम रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले सूचना निकालेर रूपन्देही, कपिलवस्तु र पाल्पा आसपास भई बहने केही साना नदीमा पानीको सतह बढ्ने र केहीमा आकस्मिक बाढीको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै आज देशका अन्य 17 जिल्लाका नदी तथा खोलामा पनि बाढीको सम्भावना रहेको छ। इलाम, झापा, मोरङ, उदयपुर, सिन्धुली, सर्लाही, रौतहट, मकवानपुर, चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, स्याङ्जा, तनहुँ, गुल्मी, अर्घाखाँची, प्युठान, दाङ र आसपासमा भई बहने नदीमा पानीको जोखिम रहेकाले सावधानी अपनाउन मौसमविदको आग्रह रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, आज राष्ट्रिय धान दिवस। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवस आज खेतमा काम गर्दै दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। विक्रम सम्वत 2061 मङ्सिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालमा अधिकांश मानिसहरूको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोक लयका गीत गाएर खेतमै रमाइलो गरिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहरूले खेतमा गरेको हिलो छापाछाप गरेर मनोरञ्जन समेत गर्ने गरेका छन्। त्यसै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कृषि प्रधान देश भएकै कारण नाकाबन्दीले पनि गलाउन नसकेको बताएका छन्। धान दिवसका अवसरमा शुक्रबार भरतपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूलाई खान पुग्ने खाद्यान्न स्वदेशमै उत्पादन हुने भएकाले 5 महिनासम्मको नाकाबन्दीले पनि मुलुकलाई गलाउन नसकेको बताएका छन्। 5 महिनाको नाकाबन्दीमा पनि नेपाल टिकिरहनुको कारण कृषि उत्पादन नै हो। हामी प्राय बाहिरबाट सबै चिज ल्याउँछौँ, तर हामीलाई खान पुग्ने अन्न, सब्जी, माछा मासु, दुध, दही यही उत्पादन हुन्छ। उनले भने यसो हुनाले नाकाबन्दीले पनि हामीलाई गलाउन सकेन। ओलीले कृषिलाई सहकारी, सहकारी र सामूहिक प्रणालीबाट व्यापक रूपमा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। खाद्यान्न उत्पादनमा आत्मनिर्भर बन्न सकेमा सबैको कसैको परनिर्भर हुनु नपर्ने उल्लेख गर्दै उनले कृषि प्रधान देश भएकाले नै नाकाबन्दीले पनि गलाउन नसकेको बताएका हुन्। त्यस्तै कास्कीको पोखरामा प्याराग्लाइडिङ उडानको शुल्क बढाइएको छ। नेपाल हवाई खेलकुद संस्थाले प्याराग्लाइडिङ उडानको दर रेट वृद्धि गरेको हो। हालसम्म प्रति उडान 8,500 रुपियाँ शुल्क तिर्दै आएकोमा अबदेखि प्रति उडान 12,000 रुपियाँ तिर्नुपर्ने भएको छ। नेपाल हवाई खेलकुद संस्थाका अध्यक्ष सुनिल भट्टराईका अनुसार उक्त शुल्कमा बीमा रकम र पाइलटको खर्च समाहित गरिएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि आफूहरूको खर्च बढेको र समयअनुसार रकम बढाएको उनी बताउँदछन्। पहिला तोरीपानी र सराङकोचबाट हुने गरेको प्याराग्लाइडिङ अहिले सरेर मान्सुरे ढुङ्गा पुगेको छ। यही कारणले खर्च बढेको भट्टराईले बताए। अहिले बढाएको रकममा प्याराग्लाइडिङ पाइलटले प्रति उडानको 6000 रुपियाँ हाराहारीमा प्राप्त गर्ने नाका उपाध्यक्ष शोभित बानियाले बताएका छन्। उनले भने पहिला रु 3900 पाउँथे। त्यस्तै त वर्षाका कारण आएको बाढी र पहिरोले देशभरका विभिन्न राजमार्गमा अवरोध भएको छ। पहाडी भूभागका धेरैजसो सडकमा पहिरो खसेर सडक अवरुद्ध भएको नेपाल प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयले कोशीदेखि सुदूरपश्चिमसम्मका विभिन्न जिल्लामा सडक अवरुद्ध रहेको जानकारी दिएको छ। कहाँ कहाँ छ त सडक अवरोध? कोशी प्रदेशतर्फ पाँचथर फिदिम नगरपालिका 4 तमोर करिडोर सडक खण्ड, पाँचथर फिदिम नगरपालिका 4 हिलिहाङ गाउँपालिका 7 मेची राजमार्ग सडक खण्ड, सङ्खुवासभामा धर्मदेवी नगरपालिका 8 ठुलो अकरको भिर लेगुवा खाँदबारी सडक खण्ड, त्यस्तै बागमती प्रदेशतर्फ चितवन इच्छाकामना गाउँपालिका 5मा 3 नम्बर पुल नारायणगढ मुगलिन सडक खण्ड, त्यस्तै दोलखामा गौरीशङ्कर गाउँपालिका 8 मन्थली चरीकोट लामा बगर सडक खण्ड, त्यस्तै ललितपुरतर्फ ललितपुर महानगरपालिका 3 भालुखोला र पाङदुर डोल कान्तिलोक पथमा एकतर्फी खुलेको, त्यस्तै गण्डकी प्रदेश अन्तर्गत पर्वतमा जलजला गाउँपालिका 7 केराबारी बेनी मालढुङ्गा सडक खण्ड, त्यस्तै लुम्बिनी प्रदेशतर्फ पाल्पाको तानसेन नगरपालिका 5 3 लाकुरी पाल्पा गुल्मी पक्की सडक खण्ड, त्यस्तै अर्घाखाँचीतर्फ सिद्धगङ्गा नगरपालिका 2 भुवनपाटा गोरुसिंगे सन्धिखर्क सडक खण्ड, त्यस्तै यता सुदूरपश्चिम प्रदेशतर्फ चाहिँ अछामको बान्नीगढी जयगढ गाउँपालिका 4 कचौरेटी खोला मङ्गलसेन साफे सडक खण्ड, त्यस्तै दार्चुलामा शैल्य शिखर नगरपालिका 6 पनेबाज र मालिकार्जुन गाउँपालिका 4 तेर्छा लेक गोकुलेश्वर दार्चुला हाइवे सडक खण्ड, त्यस्तै मनसुन र भारी वर्षाका कारण विभिन्न स्थानहरूमा पहिरोले गर्दा सडक अवरुद्ध रहेको प्रहरी परिचालन भई बाटो खुलाउने प्रयास भइरहेको हुँदा लामो यात्रामा निस्किनु अघि नजिकैको वा सम्बन्धित जिल्लाको प्रहरी कार्यालय अथवा प्रहरी कन्ट्रोल 100मा सम्पर्क गर्न प्रहरीले अनुरोध पनि गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूहरू राजनैतिक अस्थिरताका पक्षमा नरहेको दावी गरेका छन्। भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै राजसभा मुलुकमा अस्थिरता नहोस् भन्ने पक्षमा रहेको बताए। उनले भने, हामी अस्थिरताको खेलमा छैनौँ, मुलुकमा अस्थिरता नहोस् भन्ने हाम्रो चाहना हो। राजसपा अहिले सङ्गठन निर्माणका क्रममा रहेको उनको भनाइरहेको थियो। सङ्गठन निर्माणसँगै राजसपाले सरकारका कामप्रति निरन्तर खबरदारी गरिरहने उनले बताएका छन्। फरक प्रसङ्गमा उनले सरकारका कामप्रति निरन्तर खबरदारी गरिरहने उनले बताए। फरक प्रसङ्गमा उनले सरकारले ल्याएको बजेट पास भए पनि यसले जनताको चाहना अनुसार काम गर्न नसक्ने टिप्पणी गरे। उनले भने, अहिले मुलुकको जुन अवस्था छ, अवस्था सुहाउँदो बजेट बनोस् भन्ने हाम्रो चाहना थियो, तर त्यो हुन सकेन। बजेट संसदबाट पास हुनुलाई स्वाभाविक रूपमा लिएको बताउँदै उनले अहिलेको बजेट नियमित बजेट जस्तो नभएको पनि बताएका छन्। त्यस्तै अब अर्को समाचार, कालीकोटका 5 स्थानीय तहमा कालाजारका बिरामी भेटिएका छन्। पचाल झरना, पताला, सान्नी त्रिवेणी, राजकोट र नरहरिनाथमा कालाजारका बिरामी फेला परेका हुन्। जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत कचक बहादुर महतका अनुसार यस वर्ष 8 महिला र 12 पुरुष गरी 20 कालाजारका बिरामी फेला परेका छन्। यसको उपचार सदरमुकाम मानमा स्थित जिल्ला अस्पतालमा हुने गरेको छ। आर्थिक वर्ष 2077-78मा 43 तथा आगामी वर्ष 2078-79मा 28 कालाजारका बिरामी फेला परेको उनले जानकारी दिएका छन्। जलवायु परिवर्तनका कारण पहाडी जिल्लामा कालाजारको असर देखिन थालेको जिल्ला अस्पतालका प्रमुख डाक्टर सङ्केत विश्वकर्माले बताए। पहिला तराईमा मात्र देखिने कालाजार र औलो रोग पछिल्लो समय पहाडी जिल्लामा समेत देखिन थालेको छ। उनले भने तापक्रममा वृद्धि भएसँगै लामखुट्टे बढ्दा यो रोग देखिएको हो। त्यस्तै त कर्णाली प्रदेश सरकारले जुम्ला बाहेक 9 जिल्लामा शुक्रबार सार्वजनिक बिदा दिएको छ। राष्ट्रिय धान दिवस मनाउन जुम्ला बाहेकका 9 जिल्लामा सार्वजनिक बिदा दिएको हो। कर्णाली प्रदेश सरकारले जुम्लामा भने चैत 12 गते धान दिवस मनाउन सार्वजनिक बिदा दिएको थियो। त्यस्तै त नेपाललाई जलविद्युतमा ठूलो लगानी चाहिएको छ। लामो समयदेखि हामी विदेशी लगानी आउने आशमा बसिरहेका छौँ। हाम्रा ठूला परियोजनाको लाइसेन्स लामो समय विदेशी कम्पनीसँगै रहने, आयोजना नबन्ने समस्या व्याप्त थियो। हामी यस्तो नहोस् भन्ने चाहन्थ्यौँ र चाहन्छौँ पनि। हाम्रा खोला नदीमा बग्ने पानीलाई बिजुलीमा रूपान्तरण गरेर लाभ लिन सके देशमा अहिले भोगिरहेको चरम व्यापार घाटालाई धेरै हदसम्म क्षतिपूर्ति गर्न सक्थ्यौँ। हामी लगानी पनि गर्न नसक्ने र विदेशी लगानीकर्ताले पनि लगानी नल्याउने समस्या कायमै रहे हामीले उत्पादन गर्न सक्ने हजारौं मेगावाट बिजुलीको सम्भावना गफमा सीमित हुन सक्छ। त्यसकारण नै हाम्रो नीति नियमले जलविद्युतमा हुने स्वदेशी तथा विदेशी लगानीलाई प्रोत्साहन गरेको छ। हाम्रोमा जलविद्युतमा लगानी गर्न सबै खालका लगानीकर्ता आउन सक्छन्। ऐन कानुनले विदेशीलाई यहाँ लगानी गर्न रोकेको छैन। जहाँसम्म भारतीय नीतिका कारण कुनै देशका लगानीकर्ताले यहाँ लगानी गर्न पाएनन् भन्ने कुरा छ, त्यो अलिक बढी कूटनीतिक विषय हो। त्यस्तै त धान दिवस तथा दही चिउरा खाने दिनको अवसरमा आज दही व्यवसायलाई भ्याइ नभ्याइ भएको छ। दहीको माग र कारोबार उच्च।
आउने भएकाले व्यवसायीलाई चटारो परेको हो। मुख्य गरी भक्तपुरमा उत्पादन हुने दहीको माग काठमाडौँ उपत्यकामा मात्रै नभएर उपत्यका बाहिर पनि हुने गरेको छ। भक्तपुरमा उत्पादन हुने मौलिक र परम्परागत जुजु धौ प्रख्यात छ। जुजु धौको मौलिकता र यसको स्वाद र माटोको भेग अर्थात् कटौरा हो। स्वाद र गुणस्तरका कारण जुजु धौ लोकप्रिय बनेको छ। असार 15कै लागि अरू बेलाभन्दा 4 गुणा धेरै जुजु धौ उत्पादन गर्नु परेको व्यवसायीहरूले बताउँदछन्। भक्तपुर नगरपालिका 2 ब्यासीका व्यवसायी रिना सुवालका अनुसार आजका लागि एक हप्ता अघिदेखि नै माग आउने गरेको छ। भक्तपुरमा जुजुधौ व्यवसायी झन्डै 150को सङ्ख्यामा छ। ती व्यवसायीले औसतमा दैनिक 25-30 हजार लिटर दुधको जुजुधौ उत्पादन गर्दै आएका छन्। आजको दिन जुजुधौको माग धान्न कम्तीमा 1 लाख लिटर दुध आवश्यक पर्ने भक्तपुर जुजुधौ व्यवसायी सङ्घका अध्यक्ष कृष्ण गोपाल सैजुले बताउनु भएको छ। त्यस्तै त नेपाली बजारमा सुनको मूल्य बढेको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 1,09,600 रुपियाँमा कायम भएको छ। बिहिबार प्रति तोला 1,09,400 रुपियाँमा कायम भएको कारोबार भएको छापावाला सुन आज 200 रुपियाँले बढेर प्रति तोला 1,09,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य 1,09,100 रुपियाँ कायम भएको छ। यता चाँदीको मूल्य प्रति तोला 1,360 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य प्रति तोला 10 रुपियाँले घटेको हो। बिहिबार चाँदीको मूल्य प्रति तोला 1,370 रुपियाँमा कारोबार भइरहेको थियो। त्यसै त भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले असार 24 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन तथा बिक्री वितरण खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दा, स्थानीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 57,20,64,700 रुपियाँको 10% अर्थात् 5,72,06,500 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ दरमा प्रिमियम रकम 16 रुपियाँ गरी प्रति किता 116 रुपियाँमा 5,72,065 किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। र पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारसँग सेटिङ गरेका व्यवसायीहरू बाहेक अन्य व्यवसायीहरू सङ्कटमा परेको बताएका छन्। असार 15 को राष्ट्रिय धान दिवस मनाउन चितवन आएका एमाले अध्यक्ष ओलीले जिल्लाको युवा उद्यमी मञ्चले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै करका दरहरू हेरफेर गराउन सफल व्यवसायीहरू बाहेक अरू आर्थिक मन्दीको चपेटामा पर्न थालेको बताएका हुन्। अहिलेको आर्थिक सङ्कटपूर्ण अवस्था कहिलेसम्म कायम रहला भनेर उद्यमीहरूले राखेको जिज्ञासामा अध्यक्ष ओलीले अहिलेको सरकारको आर्थिक अनुशासन नभएकाले सरकार रहेसम्म सङ्कट रहिरहने बताएका छन्। उद्योगी व्यवसायीहरू सङ्कटमा पर्दै जाने तर एमाले टुलु टुलु हेरेर मात्रै बसिरहन नसक्ने भन्दै ओलीले त्यसका लागि पार्टीले जिम्मेवार भूमिका खेलेको पनि बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।